हिलाममै सडकको भिडियो पोस्ट गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि उठाए नैतिकताको प्रश्न। फोहोर व्यवस्थापनमा सत्तारूढ दलकै अवरोध भयो भन्दै प्रधानमन्त्री देउवासँग बालेनको गुनासो। चुनावबाट राप्रपा एउटा शक्तिका रूपमा स्थापित हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। निहारिकाको प्रकरणका आरोपित शिवराज श्रेष्ठ पक्राउ। नागरिकता विधेयक तत्काल संसदमा पेश गर्न सत्ता गठबन्धनमा सहमति। नेपाली कंग्रेसले निर्वाचन प्रयोजनका लागि गरायो दल दर्ता। माओवादी केन्द्र र नेसपाले संयुक्त रूपमा गराए दल दर्ता। विवेकशील साझा पार्टीले पनि निर्वाचन आयोगमा पुगेर दल दर्ता गर्यो। दल दर्ताका लागि निवेदन दिएका दलहरूको जाँचबुझ बुधबारबाट हुने निर्वाचन आयोगको भनाई। पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेसपा गठबन्धनकै अङ्ग रहेको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। जित सुनिश्चितताका लागि माओवादी रोजेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दावी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनाव लड्न रौतहट फर्कने। मधेस प्रदेश सरकारको आन्दोलन स्थगित। राष्ट्रपतिले नागरिकता विधेयकमा दिएको सुझाव उपयुक्त नरहेको सांसद देवेन्द्र राज कणेलको टिप्पणी। श्रीमती र सालाहरूलाई अगाडि सारेर भ्रष्टाचार भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नयाँ जनप्रतिनिधिहरूलाई काम गर्ने चुनौती रहेको म्याघङ गाउँपालिकाकी उपाध्यक्ष सीता तामाङको भनाई। समाचार लेखेकै कारण सञ्चार संस्थाका सञ्चालकलाई कैद सजाय नहुने। 16 वर्ष अघि कोटेश्वरमा हत्या गरी भागेका व्यक्ति कतारबाट पक्राउ। नेप्से परिसूचक 24.83 अङ्कले घट्यो। बिहारका मुख्यमन्त्री नीतिशले गरे मन्त्रीमण्डल विस्तार। कडा प्रतिस्पर्धाका बीच केन्याका उपराष्ट्रपति रुटो राष्ट्रपतिमा निर्वाचित। नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण सुरु। आयसाले पूरा गरिन् पारा तेक्वान्दो प्रशिक्षण कोर्स। अन्तर्राष्ट्रिय क्रिकेटबाट केभिन ओ ब्रायनले लिए सन्यास। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी युरिक एसिड भएका व्यक्तिहरूले कस्ता खाना खाँदा स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 1 गते बुधबार, इस्वी सम्वत सन् 2022 अगस्त 17 तारिक। आज सिंह संक्रान्ति बल्के पर्व पनि रहेको छ। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट, आज दिनभर कहाँ के हुँदैछ, महत्त्वपूर्ण खबरहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। हिलाम्मे सडकको भिडियो पोस्ट गर्दै बालेनले प्रचण्डमाथि नैतिकताको प्रश्न उठाएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बञ्चरे डाँडामा फोहोर लिएर जाने सडकको अवस्था नाजुक भएकोमा प्रचण्डको आलोचना गर्नुभएको छ। हिलाम्मे सडकको भिडियो फेसबुकमा पोस्ट गर्दै बालेनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नैतिकतामाथि पनि प्रश्न उठाउनु भएको छ। यो सडक निर्माणको जिम्मा सैलुङ कन्स्ट्रक्सनले पाएको छ। यो ठेकेदार कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्। उनी हाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्दै आएको घरको घरबेटी समेत हुन्। बालेनले लेख्नुभयो, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर उहाँले फेसबुकमा यस्तो कुरा लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा छलफल गर्नुभयो। छलफलमा उहाँले धादिङको धुनीबेसी नगरपालिकाका सत्तारूढ गठबन्धन दलकै स्थानीय नेताले फोहोर व्यवस्थापन रोक्न माग गर्दै विज्ञप्ति जारी गरेकोमा प्रधानमन्त्रीसँग गुनासो गर्नुभयो। बालेनले सत्तारूढ दल असहयोग गरेको भन्दै समाधानको पहल गरिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। बालेनको सचिवालयका अनुसार मेयर शाहले बञ्चरी डाँडामा जाने सडक तत्काल बनाउन प्रधानमन्त्रीले पहल गरिदिनु पर्ने बताउनु भएको थियो। भेटमा मेयरले बाटो निर्माणको विषयलाई प्राथमिकता दिएर फोहोर व्यवस्थापनमा संघीय सरकारको सहयोग आवश्यक भएको बताउनुभयो। छलफलपछि प्रधानमन्त्री ज्यूले सहयोग गर्न तयार रहेको जवाब दिनुभएको छ। उहाँले सकारात्मक ऊर्जासहित सबै खालको सहयोग गर्न तयार छु भन्नुभएको छ। बालेनको सचिवालयका एक सदस्यले भन्नुभएको छ। सत्तारूढ दलका स्थानीय कार्यकर्ता नै फोहोर व्यवस्थापनमा अवरोध गर्दै सडकमा आएपछि बालेनले प्रधानमन्त्रीसँग भेट गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी मक्सिर 4 को चुनावबाट आफ्नो दल बलियो शक्तिको रूपमा स्थापित हुने दावी गर्नुभएको छ। पोखरामा आयोजित पार्टीको कार्यक्रममा उहाँले चुनावमा कति सिट आउँछ भन्ने दावी गर्न नसके पनि बलियो शक्तिको रूपमा स्थापित हुने बताउनुभयो। देशैभरि राप्रपाप्रति जनताको अपेक्षा र आकर्षण बढिरहेकाले यो चुनावबाट राप्रपालाई कसैले छेक्न नसक्ने उहाँको जिकिर छ। उहाँले चुनावमा नेकपा एमालेसँग तालमेल हुने सम्भावना रहेको पनि बताउनुभयो। एमालेसँग गठबन्धन गर्ने निर्णय भइ नसके पनि अरू दलको तालमेल भइसकेकाले बढी सम्भावना एमालेसँगै भएको अध्यक्ष लिङ्गदेनको भनाइ छ। उहाँले अहिलेको निर्वाचन प्रणाली देशले धान्न नसक्ने भन्दै यस्तो प्रणालीले देशमा भ्रष्टाचार अन्त्य नगर्ने बताउनु भएको छ। उहाँले अब पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा रहने व्यवस्थाका निम्ति राप्रपाले पहल गरेको पनि बताउनुभयो। निहारिका राजपूत प्रकरणमा आरोपित शिवराज श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले श्रेष्ठलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता टेकप्रसाद राईले जानकारी दिनुभयो। धनुषाकी निहारिका राजपूतले आफूमाथि बलात्कार भएको र बलात्कारबाट बच्चा जन्मिएको बताउँदै आएका छिन्। उनले आरोपी शिवराज श्रेष्ठलाई कारवाहीको माग गर्दै सन्तानको DNA परीक्षणको माग गर्दै आएकी थिइन्। काठमाडौँको माइतीघर मण्डला र बसन्तपुरमा यसअघि आमरण अनसनमा बसेकी उनले पछिल्लो समय राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास समेत गरेकी थिइन्। सत्तारूढ गठबन्धनले राष्ट्रपतिले संसदमा पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तत्काल अगाडि बढाउने भएको छ। बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकले दुई विधेयक अगाडि बढाउने सहमति गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि साझा धारणा बनाएर तत्काल संसदमा पेश गर्ने सहमति भएको बताउनु भएको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। मंगलबार आगामी मक्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि आयोगमा पुगेर कंग्रेसले दल दर्ता गराएको हो। दल दर्ताका लागि कंग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताहरू निर्वाचन आयोग पुगेका थिए। आयोगले साउनको 22 गतेदेखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। यसैबीच मंगलबार नै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनार्थ मंगलबार निर्वाचन आयोग पुगेर संयुक्त रूपमा दल दर्ता गरेको जनाइएको छ। दुवै पार्टी बीच आगामी निर्वाचनमा एकै चिन्हबाट चुनाव लड्ने सहमति भएको थियो। मंगलबार बिहान नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादीको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नै दलको चुनाव चिन्हमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सङ्घ र प्रदेशसभा सदस्यको निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा जाने कुरालाई दुवै पार्टीले समर्थन गरेका थिए। यसैबीच निर्वाचन आयोगमा आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनार्थ विवेकशील साझा पार्टीले पनि दल दर्ता गराएको छ। मंगलबार दिउँसो निर्वाचन आयोगमा पुगेर पार्टीले दल दर्ता गराएको हो। पार्टी अध्यक्ष समीक्षा बास्कोटा, संयोजक सञ्जीव वल्लभ भट्टराई, संस्थापक नेता प्रकाश चन्द्र परियार, कार्यालय व्यवस्थापन उपप्रमुख नवराज थापा सहितका नेताहरू आगामी निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्न निर्वाचन आयोगमा पुग्नु भएको थियो।
निर्वाचन आयोगले निर्वाचन प्रयोजनार्थ आयोगमा दर्ताका लागि निवेदन दिएका सबै दलको आजबाट जाँच गर्ने भएको छ। हिजो निर्वाचन आयोगमा दल दर्ता निवेदन गर्न पुगेका दलहरूको बारेमा जानकारी गराउँदै आयोगले यस्तो बताएको हो। सञ्चारकर्मीहरूसँगको कुराकानीमा निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रयोजनार्थ आयोगमा दल दर्ताको निवेदन दिएका सबै दलहरूको आजबाट जाँच परख गर्ने, हेर्ने, कानुन बमोजिम छन् कि छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन भन्ने कुराको परीक्षण सुरु हुने बताउनुभयो। उहाँले सबै कुराको परीक्षण गरेर दलहरूलाई दर्ताका लागि आयोगमा पेश गर्ने काम सुरु हुने बताउनुभयो। उहाँले आयोगले निर्णय गरेपछि कानुन सम्मत आयोगले ठहर गरेको खण्डमा आगामी निर्वाचन प्रयोजनका लागि दलहरू दर्ता हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग चुनावी तालमेलका लागि समझदारी गरे लगत्तै उहाँले सञ्चारकर्मी माझ यस्तो प्रतिक्रिया दिनुभएको हो। चुनावपछि पार्टी एकता नै हुने गरी सो समिति छिट्टै बनाउने सहमति भएको माधव नेपालसँग भएको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले पार्टी एकतापछि हुने पार्टीको नाम नेकपा हुनेमा आफूहरूबीच सहमति भएको र त्यसमा समाजवादी वा यस्तै केही थपिने पनि उहाँले बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रसँगको सहकार्य चुनावका लागि मात्रै भएको बताउनु भएको छ। मंगलबार नेकपा माओवादीको केन्द्रीय कार्यालय पेरिस टाढामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच आगामी प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बताउनुभयो। उहाँले पार्टीको लक्ष्य नेपालमा अग्रगामी परिवर्तनको एजेन्डा बाँकी रहेको र त्यसलाई पूरा गर्नका निम्ति एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने स्थिति नरहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताउनुभयो। मंगलबार आगामी निर्वाचनमा सहकार्य गरेर अर्को पार्टीको चुनाव चिन्हबाट चुनावमा सहभागी बन्न सम्बन्धी नियम कानुनबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका सदस्य गौतमले यस्तो जानकारी दिनुभएको हो। उहाँले चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको बताउनुभयो। सदस्य गौतमले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जितेपछि पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने बताउनुभयो। उहाँले नेकपा एमालेको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दा हार्ने सुनिश्चित रहेको पनि बताउनुभयो। हँसिया हतौडाको पछि गठबन्धन रहेको र गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन र पार्टी भन्दा अघि रहेको दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आउँदो प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट चुनाव लड्ने बताइएको छ। लामो समय रौतहट र काठमाडौँबाट चुनाव लड्दै आउनुभएका नेपालले एउटा निर्वाचन क्षेत्रमा मात्र उम्मेद्वार हुन पाउने भएपछि 2074मा काठमाडौँ 2 रोज्नु भएको थियो। तर अहिले एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाउनु भएका नेपालका लागि काठमाडौँ 2 भन्दा रौतहट सुरक्षित मानिएको छ। नेपाल स्वयंको गृह जिल्लाबाट चुनाव लड्ने चाहना रहेको पनि उहाँको निजी सचिवालयले जनाएको छ। चुनाव लड्ने तयारीका साथ नेपालले रौतहटमा आउजाउ पनि बढाउनु भएको छ। गएको साउन 16मा मात्र उहाँले गौर सभाहल र राम जानकी मण्डप लगायतका योजनाको शिलान्यास गर्नुभयो। भदौमा पनि उहाँ जाने तयारी छ। एकीकृत समाजवादीका रौतहट अध्यक्ष कमल राय यादवले पनि नेता नेपाल रौतहट आउने संकेत गर्नुभएको छ। हामी उहाँलाई रौतहट 1मा आउन अनुरोध गरेका छौँ, उहाँले पनि आउन सक्छु भन्नुभएको छ। उहाँको भनाइ छ। अध्यक्ष नेपाल उम्मेद्वार भए सहज जित्ने उहाँले दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचन 2079 को परिणामले पनि रौतहट 1 एकीकृत समाजवादी बलियो देखिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न निर्वाचनपछि बन्ने सरकारले प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि मधेस प्रदेश सरकारले संघीय सरकार विरुद्धको आन्दोलन स्थगित गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह जनकपुर गएकै दिन मंगलबार मधेस प्रदेश सरकारले आन्दोलन रोकेको हो। मुख्यमन्त्री लालबाबु राउतसँग महानिरीक्षक सिंहले भेटघाट पनि गर्नुभएको छ। मधेस सरकारले आन्दोलन रोक्ने घोषणा गरेपछि मात्रै सिंहले राउतसँग भेटवार्ता गर्नुभएको हो। महानिरीक्षक सिंह प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा सहभागी हुन जनकपुर जानु भएको हो। सो कार्यक्रममा मधेसका गृह तथा सञ्चार मन्त्री भरत शाह सहभागी हुनुभएको थियो। प्रदेश प्रमुखको कार्यालय अगाडि मधेस सरकारले 3 दिनदेखि धरना दिँदै आएको थियो। प्रधानमन्त्री देउवाले चुनावपछि अर्को गठबन्धनको सरकारले प्रहरी समायोजन गर्ने मौखिक आश्वासनको आधारमा प्रदेश सरकारले आन्दोलन फिर्ता लिएको जनाइएको छ।
नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कणेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कणेलले यस्तो बताउनुभयो। उहाँले लाखौं नागरिक नागरिकताविहीन भएकाले तत्काल नागरिकता विधेयक ल्याउन आवश्यक रहेको बताउनुभयो। सांसद कणेलले संसदले पुनः विधेयक प्रमाणीकरणका लागि पठाउँदा संसदमा फिर्ता पठाउने कानुनी व्यवस्था नभएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीमती र सालाहरू अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरीलाई मेयर बनाउन मरिहत्ते गरेकै कारण केहीले राजनीतिलाई घृणा गरेको जिकिर गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित युवा महिला र राजनीति विषयक विचार गोष्ठीमा बोल्दै उहाँले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणा भाव जागृत भएको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले राजनीति नगरेको उल्लेख गर्दै त्यसका विरुद्ध लड्न पनि सबैलाई आह्वान गर्नुभयो। राजनीति देशका लागि, जनताका लागि, विश्व शान्ति र मानव जातिको हितका लागि हुनुपर्ने भन्दै उहाँले त्यसको पक्षमा आफूहरू दृढतापूर्वक उभिरहेको दावी समेत गर्नुभएको छ। नेपाली कंग्रेसबाट पालिका तहमा चुनिएका स्थानीय जनप्रतिनिधिहरूले अभिमुखीकरण कार्यक्रमले स्थानीय तहका समस्या समाधान गरी जनमुखी काम गर्न उत्प्रेरित गरेको बताएका छन्। ललितपुरमा भएको स्थानीय तहमा विजयी भएका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनीहरूले अभिमुखीकरण कार्यक्रमले स्थानीय सरकारलाई थप सशक्त र जनमुखीकरण कसरी बनाएर लैजाने भन्नेमा प्रशिक्षण भइरहेको बताएका छन्। उनीहरूले स्थानीय जनप्रतिनिधिले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका बारेमा पनि कार्यक्रममा जानकारी गराइएको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नुवाकोटको म्यागङ गाउँपालिकाकी उपाध्यक्ष सीता तामाङले नयाँ जनप्रतिनिधिलाई काम गर्न चुनौती रहेको भन्दै कसरी जनमुखी काम गर्ने भन्ने बारेमा सिकाइएको बताउनुभयो। बागमती प्रदेश सरकारले सञ्चार संस्थाका सञ्चालकलाई कैद सजाय गर्न सक्ने कानुनी व्यवस्था हटाएको छ। प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 मा प्रदेश सभाले गरेको संशोधनमा 1 वर्षसम्म कैद गर्न सक्ने पुरानो व्यवस्थालाई हटाएको बागमती प्रदेशका सञ्चार रजिस्ट्रार रेवती प्रसाद सापकोटाले जानकारी दिनुभयो। मूल ऐनको दफा 46 मा रहेको दण्ड सजाय सम्बन्धी व्यवस्थामा इजाजत पत्र नलिई कार्यक्रम उत्पादन, वितरण, प्रसारण तथा डाउनलिङ गरेमा त्यस्ता व्यक्ति वा संस्थालाई कार्यकारी प्रमुखलाई 15 दिन समय दिई पहिलो पटक सचेत गराउने र पुनः सोही प्रकृतिको कसुर दोहोर्याएमा इजाजत पत्र दस्तुर बराबरको रकम असुल उपर गरी सो बराबरको रकम जरिवाना गर्न सक्ने नयाँ व्यवस्था गरिएको छ। सोही दफाको उपदफा 2 मा प्रकाशन तथा प्रसारण गर्न नहुने कुरा गरेमा विषयको गम्भीर्यता हेरी 25,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ। मूल ऐनको दफा 46 को उपदफा 1 र 2 को गल्ती गर्नेलाई 1 वर्षसम्म कैद र उक्त रकम बराबरको दण्ड सजाय गर्ने वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको थियो। उपदफा 1 र 2 मा लेखिएको बाहेक ऐन र ऐन अन्तर्गत बनेको नियम बमोजिम गर्नुपर्ने कार्य नगरेमा वा गर्न नहुने कार्य गरेमा सञ्चार रजिस्ट्रारले कसुरको मात्रा हेरी 3,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि जरिवाना 3,000 देखि 50,000 रुपैयाँसम्म रहेको थियो। 16 वर्ष अघि भएको हत्याको घटनामा संलग्न एकजनालाई प्रहरीले कतारबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलसँग सहकार्य गरेर प्रहरीले 2063 साउन 2 मा कोटेश्वरमा कुटपिट र धारिलो हतियार प्रयोग गरी भएको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले बताउनुभयो। उहाँका अनुसार घटनामा संलग्न रही फरार रहेका दोलखा बैतेश्वर गाउँपालिका 2 टारका 36 वर्षीय रामकुमार मगरलाई पक्राउ गरिएको हो। मगर वैदेशिक रोजगारीका क्रममा कतारमा गएर लुकेर बसेको खुलेपछि इन्टरपोलमा रेड नोटिस जारी गरिएको थियो। त्यसको आधारमा उनलाई कतारले डिपोर्ट गरेको थियो। मंगलबार काठमाडौँ ल्याएर उनलाई अपराध अनुसन्धान कार्यालयमा बुझाइएको छ। थप कानुनी प्रक्रिया जिल्ला प्रहरी परिसर काठमाडौँबाट अगाडि बढ्ने बताइएको छ। सोमबार एकै दिन उच्च अङ्कले बढेको नेप्से परिसूचक मंगलबार गिरावट भएको छ। मंगलबार नेप्से परिसूचक 24.83 अङ्कले घटेर 2041.06 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.75 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स 1.43 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 1.15 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 221 कम्पनीका 64,06,738 किता सेयर 2,73,48,53,057 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकम वृद्धि भएको छ भने सोमबार 2,43,29,84,611 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार कारोबारमा आएका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ, जसमा हाइड्रोपावर उपसमूहको सूचक सबैभन्दा धेरै 3.18% घटेको छ। त्यस्तै फाइनेन्स र विकास बैंक उपसमूहको सूचक पनि 2% भन्दा धेरैले घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मुख्यमन्त्री नीतिश कुमारले मन्त्री परिषद विस्तार गरेका छन्। राष्ट्रिय जनता दल आरजेडीका नेता तेज प्रताप यादव उक्त दलका 4 जना विधायक सहित 31 जना विधायकलाई उनले नयाँ मन्त्री परिषदमा सामेल गरेका छन्। आरजेडी, जनता दल युनाइटेड, जेएलडी लगायत विभिन्न पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका नीतिश कुमारको उपस्थितिमा राज्यपालले नयाँ मन्त्रीहरूलाई शपथ गराएका हुन्। 36 जनासम्मको मन्त्री परिषद बनाउन सकिने बिहारमा मुख्यमन्त्रीले भविष्यमा त्यसलाई अझ विस्तार गर्न केही मन्त्री पद रिक्त राखेको बताइएको छ। भारतीय जनता पार्टी भाजपासँगको सत्ता साझेदारी त्यागेर आरजेडी, जेएलडी र अन्य साना दल र स्वतन्त्र विधायकहरूको समर्थनमा यसै महिनाको प्रारम्भमा नीतिश कुमारले आगामी बुधबार बिहार विधानसभामा बहुमत साबित गर्ने सम्भावना रहेको बताइएको छ। केन्याका उपराष्ट्रपति विलियम रुटो राष्ट्रपतिमा निर्वाचित भएका छन्। निर्वाचन आयोगका प्रमुखले सोमबार राति उनी राष्ट्रपतीय निर्वाचन मार्फत राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरेका हुन्। नवनिर्वाचित राष्ट्रपति रुटोले 71,76,141 मत प्राप्त गरेको आयोगका प्रमुख वाफुला चेबुकातीले जानकारी दिएका छन्। उनको यो भोट 50.49 भएको छ। उनीसँग प्रतिस्पर्धामा उभिएका प्रभावशाली विपक्षी नेता राइला अडिङ्गाले 69,42,930 मत प्राप्त गरेका छन्। यो सङ्ख्या 48.85% रहेको जनाइएको छ। दुवै पक्षले प्राप्त गरेको मत अनुपात हेर्दा दुवैजनामा बीचमा कडा प्रतिस्पर्धा भएको देखिएको छ। निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै गर्दा नेता रुटोले आफ्ना प्रमुख प्रतिपक्षी लगायत सबैसँग सहकार्य गर्न आफू सधैँ तयार रहेको पनि बताएका छन्। अब खेल समाचार। यसै साता नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षणमा नियुक्त भएका मनोज प्रभाकरले नेपाली टोलीको अभ्यास सुचारू गरेका छन्। किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रभाकरले अभ्यासको थालनी गरेका हुन्। उनको प्रशिक्षणमा नेपाली टोली केन्या भ्रमण गर्दैछ। पुबुदु दास्तानायकले 7 महिनाको प्रशिक्षण अवधिलाई अन्त्य गर्दै नियुक्त भएका प्रभाकरले नेपाली टोलीको मुख्य समस्या ब्याटिङलाई सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। पहिलो दिनको सामान्य अवलोकनपछि प्रभाकरले नेपाली टोलीमा टेक्निकको समस्या रहेको बताएका छन्। केन्या भ्रमण गर्न लागेको टोलीमा नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेट्दै 16 सदस्य नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्यामा आयोजना हुन लागेको 5 T20 र 3 एक दिवसीय सिरिजका लागि क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता तेक्वान्दो खेलाडी आयसा शाक्य नेपालको पहिलो महिला पारा तेक्वान्दो प्रशिक्षक बनेकी छिन्। आइतबारदेखि 3 दिनसम्म पारा तेक्वान्दो लेभल 2 कोर्स पुरा गरी विश्व तेक्वान्दो महासंघले उनलाई पारा तेक्वान्दो प्रशिक्षकको प्रमाणपत्र दिएको छ। उनले सन् 2020मा लेभल 1 कोर्स पुरा गरेकी थिइन्। विश्व तेक्वान्दो महासंघले पारा तेक्वान्दोका लागि 3वटा स्तरमा प्रशिक्षणको सञ्चालन गर्नेछ। लेभल 1, 2 र 3 कोर्स पुरा गर्नेकाहरूका लागि प्रशिक्षणको मापदण्ड पनि निर्धारण गरिएको छ। आयसाले अब एसियन च्याम्पियनसिप, युथ गेम्स तथा वरीयता प्राप्त सबै प्रतियोगिताका लागि प्रशिक्षक बन्न पाउने जनाइएको छ। आयरल्यान्डका अलराउन्डर केभिन ओ ब्रायनले सबै खाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। ओ ब्रायनले मंगलबार सामाजिक सञ्जाल ट्विटर मार्फत सन्यास लिएको जानकारी गराएका हुन्। 38 वर्षीय ओ ब्रायनले पछिल्लो पटक सन् 2021मा युएईमा भएको T20 विश्वकपमा नामिबिया विरुद्ध खेलेका थिए। त्यसपछि उनी टिममा परेका थिएनन्। ओ ब्रायनले गत वर्ष नै एक दिवसीय अन्तर्राष्ट्रियबाट सन्यास लिँदै टेस्ट र T20मा निरन्तरता दिने बताएका थिए। ओ ब्रायनले आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने ICC T20 विश्वकपमा टिममा रहन चाहे पनि टिममा पर्न छोडेपछि सन्यास लिएको उनको आशय रहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले युरिक एसिड छ भने यस्ता खानेकुराहरू खान हुँदैन भनेर जानकारी दिँदैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। युरिक एसिडका बिरामीलाई डाक्टर ओम मूर्ति अनिलको टिप्स। अत्याधिक प्रोटिनयुक्त खाना र युरिक एसिडको निष्कासनमा हुने समस्याले रगतमा युरिक एसिडको मात्रा बढ्छ। युरिक एसिड हुँदा जोर्नी दुख्ने, रातो हुने, सुनिने, छाम्दा दुख्ने र तातो हुने हुन्छ। लामो समयसम्म युरिक एसिडको स्तर बढी देखिएमा मृगौलामा पत्थरी हुने सम्भावना हुन्छ। मदिरा सेवन, मृगौलामा समस्या, मोटोपन, विभिन्न किसिमका औषधिको प्रयोग, प्रोटिनयुक्त खाना, उच्च युरिसेमियाका कारण युरिक एसिड बढ्दछ। यो समस्या वंशाणुगत पनि हुन सक्छ। थाइराइड र रगतको समस्याले पनि हाइपर युरिसेमिया हुन सक्छ। हाइपर युरेसेमिया युरिसेमिया भएकाले मदिरा सेवन गर्नु हुँदैन। यस्तै कलेजो, मृगौला, रातो मासु, च्याउ, माछा र जौ, गेडागुडी र प्रोटिनयुक्त खाना पनि खान नहुने चिकित्सकको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले युरिक एसिड भएकाले के खानु हुँदैन भन्ने विषयवस्तुमा जानकारी दियौँ। कस्तो लाग्यो यो हेल्थ टिप्स? हामीले समाचारको अन्त्यमा दैले पनि एउटा रोगको बारेमा, एउटा समस्याको बारेमा, स्वास्थ्यसँग सम्बन्धित केही जानकारी दिँदै आएका छौँ। यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यो भिडियो सबै नेपाली माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।